प्यार्जुङ भन्ज्याङ आइपुगेँ। यो काठमाडौँ प्यार्जुङ जाने बस 9 5 ख 37 3 प्यार्जुङ भन्ज्याङ। यो बजार उता गौडा डाँडा अनि आइको रोड यो त तलबाट होला, यो रोडबाट योबाट आउँथ्यो, यहीँ जोडेको छ। फेरि पुरानो बाटो हो यो, यो चाहिँ पिच भएको छ। ल दामी छ बाटो, त्यहाँसम्म पुगेर आउँ भनेर नि के बसिरहने बिहानभरि। धतुरो फुल्छ बाटो फुलेछ। यो कर्कालो लोकल कुखुरा करकर गर्दैछन्। कार्तिकी कुदुको छर्नु सुधार फर्सी शीतल पार्टीहरू बस कुद्ने ठाउँ यहाँ। पृथ्वीराज सोल्टीको घर यो। म त अहिले त भोटेबाट बस्नु हुँदो रहेछ, घर ताला लगाइराख्यो होला। फुल यो धतुरे फुल, यो पृथ्वीराज सोल्टीको घर हो यो, बन्द चाबी लगाइराखेको छ यहाँ त धतुरे फुल। म यो प्यार्जुङ भन्ने आइपुगेँ। यो एन्टी लाइट परेछ, बिहान कलिलो घाम झुल्केछ। यो पृथ्वीराज सोल्टीको घर, उहाँ त हुनुहुन्न, आज बेसी भोटेबाट भेटेको थिएँ। दृश्य हिमाल खुलेको छ अहिले त। गौडा डाँडा पछाडिको ब्याकग्राउन्ड, यहाँबाट एउटा क्लिप हानिदिएनौँ। अनि यो gate, welcome to Pyarjung gate, यो डाँडामा। यो प्यार्जुङ भनेको चौबाटो, यहाँबाट हिँडेर प्यार्जुङ स्कुल जान्छ, यता मोटर बाटो, अनि यता जङ्गल छ, यताबाट चाहिँ भोटेबाट जाने कोही गाउँ राइनसकोट जाने, यो माथि उकालो चढेर जङ्गलतिर जाने होला। यो चौबाटो है। ल तपाईँ पनि यहाँबाट हेर्नुहोस्, कोही गाउँ जाने बाटो, माथि पुरुषर जाने होला माथिबाट सिँढी बाटो, यताबाट प्यार्जुङ जाने, यही सिँढी यहाँ पानी ट्याङ्की, यताबाट मोटर बाटो गौडा जाने, यता चाहिँ अब हिँडेर जाने। यो स्कुल बिल्डिङ पनि थापेको छ, चौतारा पो रहेछ पानी ट्याङ्की हेर्दा। ल सार्वजनिक टोइलेट पनि राखिदिएको छ चौतारामा। खै त पिपलको त खोइ छैन। यहाँबाट माथिल्लो प्यार्जुङ यताबाट भइहाल्यो, यताबाट पनि जाएर रोड त गाह्रो छ। स्कुलसम्म जाने होला सायद। राम्रो दृश्य घरहरू, कोदो रोपेर तोरी छर्यो होला अनुहार। ल प्यार्जुङ स्कुल नजिक आइपुग्नु लाग्यो अब। यो सार्वजनिक होला, यहाँ लिङ्गी पिङ थापेको छ दसैँ तिहारको लागि। है बिहानहरू कोही छैन, उता हिमालहरू टन्न खुलेको छ। यो स्मृति पार्क होला, बनाउँदै हुनुहुन्छ संरचना। अनि कलिलो झुल्के घामै झुल्के अहिले त। ल तपाईँहरूलाई देखाउँ है त, झुल्के घाम झुल्कियो। लिङ्गी पिङ, वाह। ल स्मृति पार्कबाट यो विश्राम स्थल बनाउँदैछन्। ल लिङ्गी पिङ खेल्नेमा आउनुहोस् है गौडामा, प्यार्जुङ भन्ज्याङमा लिङ्गे पिङ थापेको छ। माथिको गौडा डाँडा तोरी पिठसम्म पुगेर आउनु पर्ला है त। प्यार्जुङ भन्ज्याङको चौतारा, पहिला हिँडेर आउँदा यहाँ चौतारामा बिसाएर खाजा खाजुल खान्थे, अहिले चौतारा हालत यस्तो छ। गौडा पछाडि गौडा डाँडा, यो प्यार्जुङ भन्ज्याङ स्कुल नजिकको घरहरू। अब स्कुल नजिक आइपुग्नु लाग्यो है त।
श्री बुद्ध मिलन माध्यमिक विद्यालय प्यार्जुङ, राइनास नगरपालिका 10, प्यार्जुङ लमजुङ। राइनास नगरपालिका 10 रहेछ यो बुद्ध मिलन माध्यमिक विद्यालय। माथि अब त्यही भएर माथि जान सकिएन। स्कुलको यो फ्रन्ट कक्षा मन्दिर होला, सरस्वती मन्दिर माथिबाट देखाउँछु है त। माथि डाँडाबाट श्री बुद्ध मिलन माध्यमिक विद्यालय यो प्यार्जुङ, उतापट्टि डाँडा प्यार्जुङ गाउँ। घाम मजासँग उता छ हाम्रो बच्चेको डाँडाबाट अन्धकार देखेको चाहिँ डिलाइट परेर जङ्गल, हरियाली जङ्गल कालो तान्दैछ। यो मान्छे हिँड्ने बाटो डाँडा हिँड्नु होला, मोटर बाटो के हिँड्नु। गोरेटो उकाली ओह्राली गर्दै गीत पनि बिर्सेँ यार। यो सालमेर यो खरको बोर्डर छ। एकछिनमा गौडा पुगिन्छ। तिन पानी अलि बढी भएछ कि क्या हो, सासै छेसे हो। ल यो प्यार्जुङेको च्यान डाँडा होला, सब मने रहेछ। पुरानो बाटो काफल बोर्डर पनि छ, चिराउने बोर्डर। हरिण ल हरिण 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 जङ्गल जङ्गल आएको यो बान्ने जस्तो भेटिन्छ नि। हरिण राम्रोसँग खिच्न पाएन, पाइहाल्यो। मजा चर्दैछ कसो हरिण मृग सब पाइन्छ यहाँ। आजकल बन्दुक पड्काउनु दिँदैन, त्यही भएर पासो पारेर मार्न सक्दैन यिनीहरूलाई। तर बान्ने जन्तु संरक्षण चाहिँ गर्नुपर्छ। घरको बालीहरू चाहिँ नाश गरिदिन्छ। जङ्गलमा केही खानु पाउँदैन बिचरा। यस्तो छ है त। यहाँबाट मङ्की बाँदर फेरि चौतारा आइपुग्यो। यो पाखा तल माथि झर्दै है ल चौतारा आइपुग्यो। यो बिसाउने चौतारा। पहिला भाउजू आमाहरू ओखारी बिहे पर्ने जाँदा यो बाटो खुबै हिँड्यो, दामी छ नि होइन हाइकिङ। काठमाडौँको तेर्सोमा के हिँड्नु, यसरी घर गाउँको उकालो बाटोमा हिँड्यो भने एक्सर्साइज पनि डर हुन्छ। चौतारा 5-5 मिनटको ग्यापमा चौतारा छ। ल चौतारा रेस्ट गरौँ। ल चौतारा आइपुग्यो। स्कुलबाट छुटेको मोटरेबल बाटो बल्ल फेरि भेट भयो। यता मोटर बाटो चाहिँ अलिक घुमाउरो छ कि गाडी जान मात्रै हो। त्यही फेरि सर्टकट बाटो गौडा पुग्नलाई। गौडा बजार पहिलाको व्यापारिक केन्द्र हो। यताबाट माथि बजार नै पुग्छ, तर अलिक घुम्नुपर्छ। अब गाडीबाट आउँदा त्योबाट हिँड्ने नभए नि यो गोरेटो बाटो उकालो चढ्दाखेरि मेरो छाया पनि चढिरहेको छ, सास अलिक बढिरहेछ। 19 र 17को गाडी एकछिनमा गौडा बजार पुगिन्छ है त। गर्मी भयो गर्दा यो सानो पातलो मिनी सिटर चाहिँ यहाँ निकालेर हिँड्न थालेँ। अब ल यहाँबाटदेखि यो जङ्गलको बिचमा छु म। किराहरू झ्याउ झ्याउ गरेर कराइरहेको छ। सुनसान जङ्गलमा बाघ चाहिँ भेटेको छैन है, मृग चाहिँ भेटियो। लाहाजुङ र डाँडथोको दृश्य, यो गौडा तलबाट उकालोबाट देखिने दृश्य हो यो। सिमगारी, कुनुले, कोगे गाउँ, राइनस, बगुवा, त्यो राइनसको त्यहाँ कालो एन्टी लाइट भरेर यहाँ नै मजाले उज्यालो आएको छ। ल गौडा बजार आइपुग्यो बल्ल। यो गौडा बजारको दृश्य, यो घरहरू छ। माथि गौडा डाँडाको टावर, भ्यू टावर र टेलिफोन नेटवर्कको टावर पनि छ। फेरि बाटो यहीँ भेटी दूध पोखरी गाउँपालिका, रमाइलो छ ल होइन। ठ्याक्क गौडा बजारमा आइपुग्यो। गौडा बजार आइपुगेँ। यहाँ दाइ बिचरा खनिया घाँस काटेर आउँदै हुनुहुन्छ। ल यहाँलाई तिहारको शुभकामना है सल्ली। गौडा बजार हेर्नु है त तपाईँहरूले। खै तेरो नानी देखा, खै खै नानी खै, खै खै भटखोला यता हेर। यो चाहिँ मम्मीको दुध खाने होला, तिम्रो छोरा हो। खै ल ल उता बस। दुईवटा छोरा भयो। यो त बिरामी छ कि क्या हो? ए ल भट्टे घाम ताप्न आएन तिन आमा छोरा। दूध पोखरी गाउँपालिका लमजुङ, वार्ड नम्बर कति हो यो? 6 जोर्ने लमजुङ। यो गौडा आइपुगेँ मणिभागमा, पसिनै पसिना भयो। ल ह्याप्पीको तल पनि पूजा गर्दैछ त यार। गौडामा एउटा जीप रहेछ। यो गौडा बजार साह्रै ठुलो रहेछ। अहिले भ्यू टावरमा पुगौँ। गोगन भन्ने थियो, पहिला खुब खान्थ्यौँ हामी। घाँस पनि भयो, फल चाहिँ मिठो हुन्छ। ल त्यो टावरमा जाउँ है त। श्री अन्नपूर्ण आमा समूह दूध पोखरी गाउँपालिका वार्ड नम्बर 6 गौडा लमजुङ स्थापित 2070 सालमा यो आमा समूह भवन। यहाँबाट 5-10 मिनट लाग्ला अझै टावर पुग्न। वरिपरि यो आँप हावा खाना आयो, दुधिलो सिलाउने बोटहरू, विद्युत प्राधिकरणको टावर। यता घर जाने अर्को बाटो, योबाट अब म टावरमा जाने है त। पानी ट्याङ्की छ। यसको हाइट कति छ खोइ थाहा भएन, हाइट त लेखेकै छैन। अल्टिमिटर डाउनलोड गरेको थिएँ, डिलिट भएको छ क्या हो। अहिले माथि गएर हेर्नु ल क्या दामी छ है सिन। उकालो अझै सकेको छैन। ल यो आमा समूह भवन भयो। दृश्य झुल्के कलिलो घाम लागेको छ, पसिना तुरुरै आएको छ। बिहान 1.5 लिटर पानी पिएको, 1 लिटर त गइसक्यो। उकालो अझै सकेको छैन। टावर माथि छ है त। त्यहीँ यो अब ए पत्रै पत्रै डाँडा कहाँ कहाँ हो, कहाँ कहाँ हो। कुन डाँडा पनि त्यो सिरान्चोक डाँडा, यो अजिरको डाँडा, उता पुलको डाँडा होला, तारको कोट, कुन कुन कोट खै थाहै भएन।